नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री रमेश लेखकले देशभर लागू औषधको समस्या डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। जनकपुरमा शुक्रबार मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागू औषधको नियन्त्रण जरुरी रहेको बताउनुभयो। उहाँले सडक दुर्घटना नेपालको अर्को विकराल समस्या रहेको बताउँदै सडक दुर्घटनाबाट दैनिक झण्डै 7 जनाको ज्यान जाने गरेको बताउनुभयो। उहाँले देशभर आत्महत्याका कारण दैनिक 17 जनाको ज्यान जाने गरेको र साइबर क्राइम पनि डरलाग्दो समस्याका रूपमा आएको बताउनु भएको छ। उहाँले लागू औषधको नियन्त्रणमा खटिएर लाग्न प्रदेशका सुरक्षा निकायहरूलाई निर्देशन दिनुभयो।
चुनौतीहरू के छन् अघि नै माननीय मन्त्रीजीले, माननीय मुख्यमन्त्रीजीले भनिसक्नु भएको छ। जस्तो ड्रग्सको धेरै ठुलो समस्या छ, देशभरि नै समस्या देखिएको छ। लागु औषधको नियन्त्रण जरुरी छ। सडक दुर्घटना अर्को ठुलो समस्याका रूपमा रहेको छ। एक दिनमा झन्डै 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ। सडक दुर्घटनाको नियन्त्रण अर्को महत्त्वपूर्ण काम छ। अर्को कुरा आत्महत्या। यो प्रदेशमा के स्थिति छ थाहा छैन, देशभरको औसत हेर्दाखेरि एक दिनमा झन्डै 17 जनाले आत्महत्या गरिरहेका अवस्था छ। अर्को साइबर क्राइम छ। यो सबै कुरा फेरि एकअर्कोसँग जोडिएको छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गरेर परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, डिजिटल प्लेटफर्महरूमा, सोसियल मिडियाहरूमा घृणास्पद अभिव्यक्तिहरू लेख्छ, त्यसले साइबर क्राइम हुन्छ। त यो सबै एकअर्कासँग जोडिएका विषय छन् र यसमा अघि नै माननीय मुख्यमन्त्रीजीले भन्नुभएको जस्तो लागु औषध यसको केन्द्रमा रहेको छ। यसको नियन्त्रणका लागि तपाईँहरू खटिएर लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लेखकले शान्ति सुरक्षा देशको पहिलो शर्त र आवश्यकता भएको उल्लेख गर्नुभएको छ। शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देश विकासका काममा अवरोध आउने बताउनुभयो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति शहरका रूपमा विकास गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार BITM 2025 को उद्घाटन गर्नुहुँदै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई बौद्ध आध्यात्म र शान्ति पर्यटनको विश्व केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्य रहेको बताउनुभयो। नेपाललाई बौद्ध सांस्कृतिक सम्पदाको केन्द्र बनाउँदै आध्यात्मिक पर्यटकलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री पाण्डेले बौद्ध पर्यटन प्रवर्धनका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान र सडक सञ्जालको प्रभावकारी पहुँच स्थापित गर्ने काम भइरहेको समेत बताउनुभयो।
It is a matter of immense joy and profound pride of me to welcome you all to the third Buddhist International Travel Mart BITM 2025, a noble and strategic undertaking to establish Nepal as the global gateway to Buddhist heritage and spiritual tourism. I extend my sincere congratulations to the Nepal Tourism Board and Nepal Association of Tour and Travel Agents, NATA, for organizing this visionary event. I also thank all our partners for their continued support in realizing Nepal's long-held dream to become a beacon of spiritual enlightenment and peace tourism in the world. Nepal is a land of sublime beauty and sacred significance, but beyond its majestic Himalayas and vibrant cultures lies a deeper truth. Nepal is the birthplace of Lord Buddha, the Apollos of peace, whose teachings have transformed civilization And inspired millions across continents. Today, as the world faces rising conflict, uncertainty, and spiritual emptiness, the message of the Buddha of compassion, mindfulness, and non-violence offers a much needed path, and that path begins here in Lumbini.
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिगत भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्नु अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले बढ्दो कृत्रिम बौद्धिकता एआईको दुरुपयोग रोक्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कृत्रिम बौद्धिकता एआईको दुरुपयोग हुन नदिन पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताउनुभयो। पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकता विध्वंसकारी हतियार हुन सक्ने उहाँको भनाइ छ। मन्त्री पन्तले मिडियाले व्यक्तिहरूलाई अनुचित ढंगले लक्षित गर्ने प्रवृत्तिको अन्त्यका लागि प्रेस आचार संहिताको कडाइका साथ पालना गर्नु आवश्यक रहेको समेत बताउनुभयो। मन्त्री पन्तले सामुदायिक रेडियोहरूको सुरुवातकालीन चुनौतीहरू स्मरण गर्दै वर्तमान डिजिटल युगमा पत्रकारिताको सामाजिक उत्तरदायित्व झनै महत्त्वपूर्ण भएको बताउनुभयो।
यो हामीले देखिरहेका छौँ वर्ल्ड पोलिटिक्समा र हाम्रै देशको वरपर पनि मिडिया र यो मिडियाले भिक्टिमाइज गरेका मानिसहरू पनि देखिरहेका छौँ। त्यसैले अहिले कुन्दनले भन्नुभयो नि, त्यसलाई रोक्ने केले? एआईको यो दुरुपयोगलाई रोक्ने भनेको चाहिँ इथिक्सले हो, अथवा पत्रकारितामा हामीले अङ्गीकार गर्ने मूल्य र मान्यतालाई नै हो। त्यो मूल्य र मान्यतामा हामी अडिग रह्यौँ, एआई हाम्रो लागि चाहिँ सहयोगी हुन्छ, रहेनौँ त्यो चाहिँ एउटा विध्वंसक हतियार, विस्फोटक हतियार जस्तो पनि हुनसक्छ हाम्रो हातमा। त्यसलाई लिएर जाउँ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मातृभाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्न आगामी बजेटमा उचित बजेट विनियोजन गर्ने बताउनु भएको छ। शुक्रबार हेटौँडामा आयोजित पद्मरत्न लुमन्ती गुथीले आयोजना गरेको मातृभाषा नेपाल भाषाको प्रयोग, प्रचार र प्रवर्धन विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बागमती प्रदेशभित्र रहेका बहुसंख्यक तामाङ र नेवारी समुदायको मातृभाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गरिन थालिएको भन्दै अझ अन्य बहुसंख्यक जनसंख्याले प्रयोग गर्ने मातृभाषाहरूलाई सरकारी कामकाजको रूपमा प्रयोग गरिनुपर्ने समेत बताउनुभयो।
नेवा भाषालाई, नेपाल भाषालाई प्रवर्धन गर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। ऐन बनाउँदै गर्दाखेरि र ऐन बनाइसकेपछि चुनौतीहरू धेरै हुन्छन्। यसलाई लागू गर्ने विधिमा बडो हामीले विचार गरेर उत्साहपूर्ण रूपमा हामीले अगाडि बढाइरहेका छौँ। क्याबिनेटले पनि हामीले पास गरेर अब सबै क्षेत्रहरूमा जुन चाहिँ के अरे कार्यालयहरूमा पनि भाषामा चाहिँ लेटर प्याडमा लेख्नुपर्छ भनेर हामीले गरिसकेका छ। लेटर प्याडमा दिनुपर्छ भनेर हामीले सबै ठाउँ ठाउँमा स्थानीय तहदेखि लिएर यो प्रदेशको सबै ठाउँमा दिनुपर्छ भनेर हामीले अगाडि बढिसकेका छौँ। र त्यो मात्र नभएर अब भाषालाई रूपान्तरण गरेर सबै भाषाहरूलाई अब चाहिँ उसमा राखेर सबैले सुन्न सकिने र अरू इङ्ग्लिस भाषा र अरू भाषालाई माध्यम जस्तो त्यो एप्स बनाएर अझ तामाङ भाषा र यो जुन नेपाल भाषालाई पनि नेपाली भाषामा कन्भर्ट गर्ने चाहिँ हामीले त्यो प्रोसेस अगाडि बढाएको छ। र त्यो प्रोसेस अगाडि बढाउनको लागि भाषाविदहरूले जुन उद्देश्यको साथ अगाडि बढेको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले अब अझै राम्रोसँग र जुन चाहिँ हामीले लागू गरेर यसको फाइदा र यसको प्रवर्धन गर्न चुनौतीको विषय छ, चुनौतीहरूलाई कसरी सामना गर्ने त्यही नै विषयमा छलफल गरेर यो गोष्ठीको सार्थकता होस् शुभकामना दिन चाहन्छु। यति भन्दै र यो विषयमा म जहिले पनि तदारुकताको साथमा अहिलेको बजेटमा पनि हामीले ध्यानपूर्वक राखेर र प्रवर्धन गर्ने हिसाबले विज्ञहरूसँग सल्लाह गरेर कुन कुन अवस्थामा कसरी चाहिँ हामीले के अरे बजेट छुट्यायो भने त्यसको सार्थकता मिल्छ भनेर हामीले बजेट पनि निर्माण गर्ने सङ्घारमा पुगेका छौँ र उहाँहरूसँग सल्लाह राय अनुसार त्यो बजेट बन्दैछ। त्यसैले गर्दाखेरि तपाईँहरूले ढुक्कता साथ अब लागू गरेर अब सबैले भाषाको कारणले गर्दाखेरि धेरै चाहिँ नामहरू, ठाउँका नामहरू परिवर्तन, गाउँका नामहरूको नामहरू पनि धेरै बिग्रेका र नागरिकता बनाउँदाखेरि पनि नामहरू बिग्रेका पनि अब सोझाउन पाउँछ। त्यसले गर्दाखेरि यो सोझाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने नामहरू बिग्रेका ठाउँहरूलाई पनि र हामीले सार्थकता दिनुपर्छ र किनभने त्यो पहिचान भनेको नै त्यो मूल हाम्रो पहिचान नै त्यो हो। त्यसले गर्दाखेरि भाषा नेपाली भाषामा लेख्दाखेरि नामहरू कतिपय नामहरू बिग्रेको छन्, त्यो नामहरू पनि बिस्तारै बिस्तारै सोझाउनुपर्छ। म गाविस अध्यक्ष हुँदाखेरि मैले धेरै गाउँका नामहरू र ठाउँका नामहरू सोझालेको थियो, किनभने हामी जुन लेख्दाखेरि हामीले लेख्दाखेरिको र जुन चाहिँ मातृभाषामा हामीले बोल्ने भाषालाई अपभ्रंश भएर अर्को चाहिँ भाषाहरूमा लेखेको छ ठाउँको नामहरू, त्यो परिवर्तन गरेर त्यो सुरुवात गरेको।
संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशको सहयोगमा आयोजना गरिएको गोष्ठीमा श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन, स्वास्थ्य मन्त्री किरण थापा मगर, बागमती प्रदेशसभा सदस्य एकलाल श्रेष्ठ लगायतकाको आतिथ्यता रहेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सीमा नाकाबाट अवैध रूपमा आयात हुने माछा, अन्डा र कुखुरामा प्रतिबन्ध लगाउन आवश्यक रहेको बताउनु भएको छ। अवैध रूपमा सीमानाकाबाट भित्रिएका अन्डा, माछा र कुखुराको मासु खान योग्य नरहेको बताउनु भएको हो, जस कारणले नेपालमा कृषकलाई पनि समस्या भइरहेको उल्लेख गर्नुभयो। जनकपुरमा शुक्रबार मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै मुख्यमन्त्री सिंहले भारतीय सीमाबाट आउने माछामा फर्मालिनको प्रयोग हुने गरेको पाइएको र त्यसले क्यान्सर निम्तिएको बताउनुभयो।
हामीले नेपाल प्रहरीको साथीहरूले आएर ब्रिफ गर्दाखेरि प्रत्येक जिल्लामा दुईवटा तिनवटा युनिटलाई मात्रै सानो साधन स्रोतको मात्रै गर्दाखेरि झन्डै 2.5-3 अरबको बजेट आएको थियो, जो कि हाम्रो गृह मन्त्रालयको त्यति बजेट पनि छैन, त्योभन्दा बढीको आयो एउटा सानो। भन्दाखेरि हामीसँग भएका रिसोर्सेज कम छ, तापनि हामीले आफ्ना रिसोर्सेज अनुसार अगाडि बढाइरहेको छौँ। त्यो हिसाबले सङ्घ सरकारले यसमा मद्दत गर्नै पर्छ र त्यो निर्माण गरिदियो भने यहाँ चाहिँ एउटा वातावरण बन्छ। अर्को कुरो, हामी खुला बोर्डरमा छौँ, हामीहरू खुला सिमाना भएको हिसाबले धेरै सामानहरू यताबाट उता र उताबाट यता भइरहेछ। त्यो चाहेर पनि हामीले त्यो रोक्न नसक्ने खण्डहरू पनि छ, किनभने 24 घन्टा त्यहाँ मान्छे उभ्न सक्दैन। तर हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि, जब म एउटा सिभिलियन भए पछाडि मलाई त्यो सूचना आइरहेछ भन्दाखेरि त्यो प्रहरीलाई नआएको हुँदै हुँदैन। त्यसकारण चाहिँ अब हाम्रो एक त राष्ट्र नै कुखुरामा, अन्डामा, माछामा आत्मनिर्भर भइसकेको थियो, तथापि उता बोर्डरबाट चाहिँ अनधिकृत रूपमा आएर यहाँका किसानहरू चाहिँ मार्कामा, ठुलो मार्कामा परेको छ। त्यसकारण त्यसमा पनि माछामा कस्तो माछा आइरहेछ भन्दाखेरि त्यो फर्मोलिन लगाएको माछा जो कि यहाँबाट प्याक भएर काठमाडौँसम्म जाँदो रहेछ, त्यो माछालाई हामीलाई रोक्नुपर्छ। किनभने त्यो माछा खाए पछाडि त्यो खाने मान्छे पनि हाम्रो नेपालको हो र त्यो खाए पछाडि त्यो क्यान्सर पक्कै लाग्छ उसलाई, त्यसलाई बचाउन कुनै उपाय छैन। त्यसकारण चाहिँ त्यस्ता त्यस्ता माछालाई पनि हामीले रोक्नु जरुरी छ, यसमा हामीले पहल गर्नै पर्छ।
मुख्यमन्त्री सिंहले लागु औषध नियन्त्रण नभए अहिलेको समाजमा ठूलो प्रभाव पर्ने जिकिर गर्नुभयो। प्रहरी समायोजन गर्न पनि माग गर्नुभएको छ। सरकारसँग प्रहरी नभएसम्म काम गर्न कठिन हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरिबी र बेरोजगारीको दुष्चक्रबाट नेपाल माथि उठ्न सक्ने सम्भावना बढेको बताउनु भएको छ। मणिकर कार्कीको पुस्तक अर्थदृष्टि लोकार्पण समारोहमा बोल्दै उहाँले नेपालले 21औं शताब्दीमा विश्वसँग पदचाप मिलाएर जान सकेमा अल्पविकसित, गरिबी, बेरोजगारी र परनिर्भरताको अन्त्य हुने बताउनु भएको हो। उहाँले हामीहरूले लोकतन्त्र ल्यायौं, विश्वका नागरिक सरहको राजनीतिक अधिकारहरू लेखिएको भए पनि परिवर्तनबाट वित्तीय संस्था, राजनैतिक संस्था र भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरूलाई बलियो बनाउन नसक्दा पछि पर्दै गएको स्पष्ट पार्नुभयो। अबको विकास एसियाली मुलुकहरूतर्फ बढिरहेकाले नेपालले पनि विश्वसँग पदचाप मिलाउँदै अघि बढ्नु आजको आवश्यकता भएको डाक्टर भट्टराईको भनाइरहेको छ। उहाँले हिजोको साम्यवादले आज काम नहुने भन्दै नाम जेसुकै दिए पनि वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको सन्तुलन भएको बाटो नै अबको बाटो भएकाले यसतर्फ गम्भीर हुनुपर्ने समय आएको बताउनुभयो।
नेपालमा हामी सबै समृद्धिको निम्ति जुन चिन्ता गरिराखेका छौँ, विभिन्न नाराहरू विभिन्न पार्टीहरूले व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फसेका छौँ, त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ। विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो। खास गरी छरछिमेकको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसबाट माथि उठ्न सक्ने सम्भावना अब हामीलाई बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो।
उहाँले अर्को मुख्य विषय भनेको पर्यावरण सन्तुलन कायम गर्नुपर्नेतर्फ काम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। कोशी प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले प्रदेशको सांस्कृतिक विविधता र किराँत धर्मलाई उजागर गर्न कोशी प्रदेश पर्यटन वर्ष 2082 मनाउन लागि बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रीमण्डलले यस्तो बताउनु भएको हो। उहाँले प्रदेशको वेशभूषा, रहनसहन र सांस्कृतिक कुराहरू विशेष रहेको उल्लेख गर्दै त्यसको उजागर गर्नका लागि प्रदेश सरकार लागि परेको बताउनुभयो। उहाँले पदमार्गमा आधारित पर्यटन प्रवर्धन गर्न चारवटा तिब्बत मार्ग निर्माणको काम समेत अघि बढाइएको बताउनु भएको छ। उहाँले इलामको कन्याम, अन्तु, धनकुटाको भेडेटार, तिनजुरे लगायतका पर्यटकीय गन्तव्यहरूमा सहज पहुँच सुनिश्चित गर्न टुरिस्ट कार्डको व्यवस्था गरिएको समेत उल्लेख गर्नुभयो।
कोशी प्रदेश सरकारले यी मार्ट्सहरूको माध्यमबाट अन्तर्राष्ट्रिय जगत भारतमा गएर पनि ट्राभल्स एन्ड टुरिस्टहरूसँग मिलेर विभिन्न कार्यक्रमहरूको आयोजना गर्नेछ भनेर हामीले बजेटमै व्यवस्था गरेका छौँ। अर्को विभिन्न जाति धर्ममा आधारित, संस्कृतिमा आधारित जो संस्कृति विविधता छ हामीसँग, किराँत धर्म जो संसारकै टिपिकल धर्मको रूपमा मानिएको छ, ती धर्महरू, ती संस्कृतिहरूलाई उजागर गर्नको लागि कोशी प्रदेश पर्यटन वर्ष 2082 मनाइरहेका छन्।
उहाँले कोशी प्रदेशका पर्यटकीय तथा धार्मिक स्थलहरूको संरक्षण तथा प्रवर्धनका लागि तीन तहको सरकारबीच समन्वय र सहकार्य हुन आवश्यक रहेको समेत बताउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।